हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज मैले सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी बारेमा सामान्य ज्ञानको लागि, जिकेको लागि म यसको बारेमा डिटेल पढाउने प्रयास गर्नेछु। म डिटेल जानकारी दिने प्रयास गर्नेछु। सकेसम्म एकदम गहिरिएर हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आज जाउँ सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी ज्ञान भन्ने टपिकमा रहेर आजको छलफल यसै अन्तर्गत रहनेछ है। हाम्रो मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट। कस्तो अक्षर बुझ्नै गाह्रो भयो होला है हजुरहरूलाई, अलिकता टाढा बनाउँदा, नजिक बनाउँदा पनि खासै त्यस्तो पुरै क्लियर आएको जस्तो लागेन मलाई। सो टाढा बनाएर भए पनि हजुरहरूलाई अक्षर अलिकति सानो चाहिँ देखिन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। क्यामेराले कतिसम्म काम गर्छ, क्वालिटी त्यति साह्रो राम्रो छैन। सो मानव स्रोत व्यवस्थापन। मानव स्रोत व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठन वा संस्थाले आफ्ना कर्मचारी वा मानव स्रोतको प्रभावकारी उपयोग, विकास, प्रेरणा, मूल्याङ्कन र नियन्त्रण गर्ने प्रक्रिया बुझिन्छ। मानव स्रोत व्यवस्थापन। मानव स्रोत व्यवस्थापन भनेपछि मानव स्रोत व्यवस्थापन भन्नाले कुनै सङ्गठन वा संस्थाले आफ्ना कर्मचारी वा मानव स्रोतको आफ्नो कर्मचारी वा मानव स्रोतको प्रभावकारी उपयोग गर्ने, विकास गर्ने, प्रेरणा अनि मूल्याङ्कन अनि नियन्त्रण जस्ता यो प्रक्रियाहरूलाई चाहिँ एचआरएम, मानव संसाधन व्यवस्थापन भन्ने गरिन्छ। र यसलाई अझ बुझ्ने गरी अझ सजिलरी भन्नुपर्दा चाहिँ मानव स्रोत व्यवस्थापन भनेको कुनै पनि सङ्गठनको लक्ष्य प्राप्तिका लागि, कुनै पनि सङ्गठनको लक्ष्य प्राप्तिका लागि कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ, कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ कार्यालय सञ्चालन गर्नु वा त्यसलाई व्यवस्थापन गर्नु नै एचआरएम हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट हो भन्ने कुरा यो हामीले ब्याचलर्स पढ्ने बेला पढेको हो। हजुरहरूलाई पनि अवगत छ नै होला, ब्याचलर्समा यो टपिक अभाइलेबल छ। एचआरको टपिक प्लस टूमा पनि छ अनि ब्याचलर्समा पनि छ। म्यानेजमेन्ट पढ्नुभएका स्टुडेन्टहरूलाई यसको बारेमा जानकारी अवगत नै होला, पहिले नै उहाँहरू बुक पढिसक्नु भएको होला। नेक्स्ट बुलेटमा जाऊ। मानव स्रोत व्यवस्थापन कुनै सङ्गठनले आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिका लागि, यहाँनिर दोस्रोमा लिएर यो बुलेट यहाँनिर आयो। मानव स्रोत व्यवस्थापन भन्नाले कुनै सङ्गठनको आफ्नो उद्देश्य, लक्ष्य प्राप्त गर्नका लागि आवश्यक पर्ने मानव स्रोत व्यवस्थापनका लागि आफ्नो लक्ष्य, सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि आवश्यक पर्ने जनशक्ति, कर्मचारीको प्राप्ति, उपयोग, विकास र संरक्षण सम्बन्धी सम्पूर्ण कार्यहरूको व्यवस्थापनलाई जनाइन्छ। कर्मचारीको प्राप्ति, उपयोग, विकास र संरक्षण सम्बन्धी सम्पूर्ण कार्यहरूको व्यवस्थापनलाई यी सम्पूर्ण कार्यहरूले व्यवस्थापनलाई जनाउँछ, यसले जनाइन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। सङ्गठनमा पुँजी, प्रविधि, प्रक्रिया, वस्तु तथा सूचना जस्ता साधनहरू आवश्यक पर्दछन् र ती सबै साधनहरूको प्रभावकारी परिचालन गर्ने काम भने मानव स्रोतले मात्र गर्न सक्दछ। सङ्गठनमा पुँजी, प्रविधि, प्रक्रिया र वस्तु सूचना जस्ता साधनहरू आवश्यक पर्दछन्। तर ती सबै साधनहरूको प्रभावकारी परिचालन गर्ने भने एचआर मानव स्रोतले मात्र गर्ने गर्दछ। अनि नेक्स्ट बुलेटमा जाउँ। यस कारणले मानव स्रोतलाई सङ्गठनको सबैभन्दा मूल्यवान अपरिहार्य साधनका रूपमा मानिन्छ। यस कारणले मानव स्रोतलाई सङ्गठनको सबैभन्दा मूल्यवान र अपरिहार्य साधनका रूपमा मानिन्छ। यिनै महत्त्वपूर्ण मानव स्रोतहरूको व्यवस्थित व्यवस्थापन सार्वजनिक प्रशासनको प्रमुख व्यवस्थापकीय आयाम मानिन्छ। यिनै महत्त्वपूर्ण एचआरएमको मानव स्रोतको व्यवस्थित व्यवस्थापन सार्वजनिक प्रशासनको प्रमुख व्यवस्थापकीय मानव स्रोतको पनि व्यवस्थित व्यवस्थापन गर्ने भयो अनि सार्वजनिक प्रशासनको पनि प्रमुख व्यवस्थापकीय आयामको रूपमा यसलाई मानिन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नेक्स्ट बुलेटमा जाऊ। एचआरएम भनेको मानव स्रोत कर्मचारीको छनौट, तालिम, विकास, प्रेरणा, प्रदर्शन, मूल्याङ्कन तथा प्रतिफल व्यवस्थापन गर्ने प्रणालीबद्ध प्रक्रिया हो। एचआरएम भनेको मानव स्रोत भनेको कर्मचारीको छनौट गर्ने, तालिम, विकास, प्रेरणा, प्रदर्शन, मूल्याङ्कन तथा प्रतिफल व्यवस्थापन गर्ने प्रणालीबद्ध प्रक्रिया हो, प्रणालीबद्ध प्रक्रिया हो। गिब्सनका अनुसार सङ्गठनमा मानव स्रोतको प्राप्ति गर्ने, टिकाइराख्ने, विकास गर्ने तथा सही किसिमले उपयोग गरे तथा सही किसिमले उपयोग गरे सङ्गठनको उद्देश्य हासिल गर्ने, सङ्गठनको उद्देश्य हासिल गर्ने प्रक्रियालाई मानव स्रोत व्यवस्थापन भनिन्छ। सङ्गठनको उद्देश्य हासिल गर्ने प्रक्रियालाई मानव स्रोत व्यवस्थापन भनिन्छ। Human resource management is the process of accomplishing organizational. रोबिन्सका अनुसार मानव स्रोत व्यवस्थापन भनेको त्यस्तो व्यवस्थापकीय प्रक्रिया हो, त्यस्तो व्यवस्थापकीय प्रक्रिया हो जसमा मानव स्रोतको प्राप्ति, विकास, उत्प्रेरणा तथा सम्भार गर्ने कार्यहरू समावेश हुन्छन्, तथा सम्भार गर्ने कार्यहरू समावेश हुन्छन्। रोबिन्सका अनुसार, एकपटक हेर्नुहोस्, यो अलि धेरै महत्त्वपूर्ण पनि रहेको छ रोबिन्सको परिभाषा। रोबिन्सका अनुसार मानव स्रोत व्यवस्थापन भनेको त्यस्तो व्यवस्थापकीय प्रक्रिया हो, त्यस्तो व्यवस्थापकीय प्रक्रिया हो जसमा मानव स्रोतको प्राप्ति हुन्छ, विकास हुन्छ, उत्प्रेरणा हुन्छ तथा सम्भार पनि हुन्छ। त्यो सम्भार पनि गर्ने कार्यलाई के भनिन्छ भने यी सम्पूर्ण गरिने कार्यहरू यसमा एचआरएममा समावेश हुन्छन् भनेर रोबिन्सको भनाइरहेको छ। प्राप्ति, विकास, उत्प्रेरणा, प्राप्ति, विकास, उत्प्रेरणा तथा सम्भार गर्ने कार्य। नेक्स्टमा जाऊ। नेक्स्टमा रहेको छ मानव स्रोत व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम का प्रमुख उद्देश्यहरू। एचआरएमका प्रमुख उद्देश्यहरू। पहिलो नम्बरमा रहेको छ योग्य मानव स्रोत आकर्षण गर्नु। पहिलो नम्बरमा रहेको छ योग्य मानव स्रोत आकर्षण गर्नु। दोस्रोमा रहेको छ कर्मचारीको क्षमता विकास र उपयोग गर्नु। कर्मचारीको क्षमता विकास र उपयोग गर्नु। थर्डमा रहेको छ कर्मचारीलाई प्रेरित गरी कार्य सम्पादन बढाउनु। कर्मचारीलाई प्रेरित गरी कार्य सम्पादन बढाउनु। चौथो उद्देश्य रहेको छ सङ्गठन र कर्मचारी दुवैको हित सुरक्षण गर्नु, सुनिश्चित गर्नु। मानव संसाधन व्यवस्थापनका प्रमुख उद्देश्यमा रहेको छ योग्य मानव स्रोत आकर्षण गर्नु, योग्य मानव स्रोत चाहिँ आकर्षण गर्नु। दोस्रोमा रहेको छ कर्मचारीको क्षमता विकास र उपयोग गर्नु। कर्मचारीको क्षमता विकास र उपयोग गर्नु। थर्डमा रहेको छ कर्मचारीलाई प्रेरित गरी कार्य सम्पादन बढाउनु। फोर्थमा रहेको छ कर्मचारीलाई प्रेरित गरेर कार्य सम्पादन बढाउने थर्डमा छ भने फोर्थमा रहेको छ सङ्गठन र कर्मचारी दुवैको हित सुनिश्चित गर्नु।
सङ्गठन र कर्मचारी दुवैको हित सुनिश्चित गर्नु। यी त भए एचआरएमका उद्देश्य, अब्जेक्टिभ्स। हजुरहरूले यो भिडियोलाई मजाले पज गरेर लेख्न सक्नुहुन्छ स्क्रिनमा देखिएको, अनि त्यसैको आधारमा हजुरहरूले टिप्नुहोला अनि मजाले हजुरहरूले पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला। क्वेसनहरू यिनैबाट आउने हुन्, एचआरएम सम्बन्धी क्वेसनहरू सङ्गठित संस्थाको लागि। सङ्गठित संस्थाको लागि पनि महत्त्वपूर्ण छ एकदम धेरै र यो भनेको रिटन इक्जामको लागि पनि एकदम धेरै महत्त्वपूर्ण रहेको छ। लिखितको लागि पनि उत्तिकै धेरै महत्त्वपूर्ण रहेको छ भने यो भनेको एमसिक्यूको लागि खास अहिले हामीले सार्वजनिक संस्थानको लागि एकदम धेरै फोकस गरिराखेका छौँ। नेक्स्टमा रहेको छ मानव स्रोत व्यवस्थापनका कार्यक्षेत्रहरू। मानव स्रोत व्यवस्थापनका कुन कुन कार्यक्षेत्र हुन्छ त, त्यसको बारेमा हेरौँ है त। मानव स्रोत व्यवस्थापनका प्रमुख कार्यक्षेत्रहरूलाई हेर्दाखेरि भर्ना र छनौट। मानव स्रोत व्यवस्थापनका पहिलो काम भनेको यिनीहरूले भर्ना र छनौट गर्ने गर्दछन्। कर्मचारीहरूलाई भर्ना फर्म खुलाउने, आवेदन दिएपछि लिखित वा मौखिक रूपमा परीक्षा गराउने अनि परीक्षण गर्नुपर्यो, शारीरिक परीक्षण हुन्छ अनि कम्प्युटर टेस्टहरू के गर्नुपर्ने हुन्छ, टेस्टहरू गर्यो अनि अन्तर्वार्तापछि उनीहरूले सेलेक्ट गर्छन्। त्यो भनेको सिलेक्ट हो। अब हाम्रोमा चाहिँ लोकसेवाले छनौट गर्ने प्रक्रिया चाहिँ मेरिटको आधारमा छनौट गर्ने भनिन्छ। जुन मेरिटमा पर्छन् उनीहरू चाहिँ छनौटमा पर्छन्। दोस्रोमा रहेको छ तालिम र विकास। जुन छनौट भएका कर्मचारीहरू हुन्छन् त्यसलाई सिधै काममा पठाइन्न। त्यसलाई चाहिँ जुन जे कामसँग सम्बन्धित छ त्यसैलाई त्यही अनुसारको तालिम प्रदान गरेर मात्र, तालिम र विकास भनौँ न त, अब तालिम दिएर मात्र उनीहरूलाई डेभलप गरेर बल्ल कार्यस्थलमा पठाइन्छ। तालिम दिइसके पश्चात कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन भनेको उनीहरूलाई तालिम दिएर कार्यस्थलमा पठाइन्छ, उनीहरूले कार्य गर्छन् र कस्तो काम गर्छन् त, त्यो तालिम कतिको प्रभावकारी भयो त भन्ने बारेमा, कार्य कतिको प्रभावकारी भएको छ भन्ने कुरामा मूल्याङ्कन गर्ने गरिन्छ। प्रतिफल र सुविधा। प्रतिफल भनेको त्यो मूल्याङ्कन गरिसके पछाडि सकारात्मक प्रतिफल आयो या नकारात्मक प्रतिफल, अनि अब सकारात्मक प्रतिफल भएकोले उनीहरूलाई सुविधा दिने हुन्छ, के सुविधा दिने, अनि नकारात्मक भएकोलाई चाहिँ दण्ड दिने। कार्य सम्पादन नराम्रो गर्ने चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्दा नराम्रो प्रतिफल देखियो भने उनीहरू चाहिँ दण्ड सजायको व्यवस्था पनि गर्न सकिन्छ। अर्कोमा रहेको छ प्रेरणा र मनोबल। प्रेरणा, उनीहरूलाई मोटिभेसन, उत्प्रेरणा, काम गर्नको लागि जोस जाँगर दिने गरिन्छ यदि उनीहरूको पोजिटिभ छ भने। अनि मनोबल उच्च बढाउने काम गरिन्छ। मनोबल कसरी उच्च बढाइदिने? तलब दिएर, भत्ता दिएर, बोनस दिएर अनि उनीहरूको तारिफ गरेर, उनीहरूलाई अझै जोखिमपूर्ण कार्यमा सामेल गरेर या अझै ठुलो जिम्मेवारी प्रदान गरेर कसरी मोटिभेसन गर्न सकिन्छ, कसरी उत्प्रेरणा बढाउन सकिन्छ। उत्प्रेरणा बढाउँदाखेरि उनीहरूलाई आर्थिक उत्प्रेरणा पैसा दिएर पनि गर्न सकिन्छ भने पैसा नदिएर जस्तो कि सम्मान गरेर उनीहरूको त्यो उत्प्रेरणा एकदम मनोबल बढाउन सकिन्छ। श्रम सम्बन्ध व्यवस्थापन। अनि फोर्थमा रहेको छ स्वास्थ्य सुरक्षा र कल्याण। अनि उनीहरूको अब श्रम सम्बन्ध व्यवस्थापन पनि गर्नु पर्यो कर्मचारीहरूको र स्वास्थ्य सुरक्षाको कल्याण, उनीहरूको स्वास्थ्य सुरक्षा र कल्याणको पनि व्यवस्था एचआरले नै गर्ने गर्दछ। यी त भए एचआरएम क्षेत्रको कार्यक्षेत्र। एचआरएम क्षेत्रको कार्यक्षेत्र। नेक्स्टमा जाऊ। मानव स्रोत व्यवस्थापन एचआरएमको महत्त्व। एचआरएमको महत्त्व। एचआरएमको महत्त्वमा दक्ष र योग्य कर्मचारी प्राप्त गर्ने। पहिलो बुलेट रहेको छ दक्ष र योग्य कर्मचारी प्राप्त गर्ने। अनि दोस्रो बुलेट रहेको छ सङ्गठनको उत्पादनशीलता बढाउने। दोस्रो बुलेट रहेको छ सङ्गठनको उत्पादनशीलता बढाउने। दोस्रो बुलेट रहेको छ सङ्गठनको उत्पादनशीलता बढाउने। थर्ड बुलेट रहेको छ कर्मचारी सन्तुष्ट र निष्ठा कायम गर्ने। कर्मचारी सन्तुष्ट र निष्ठा कायम गर्ने। अनि प्रतिस्पर्धी वातावरण टिक्न मद्दत गर्ने। यी त हुन् मानव स्रोत व्यवस्थापनका महत्त्व। एक नम्बरमा सबभन्दा धेरै के को महत्त्व रहेको छ भने दक्ष र योग्य कर्मचारी प्राप्त गर्न हो। दक्ष पनि हुनुभयो, एकदम योग्य कर्मचारी प्राप्त गर्ने। दोस्रोमा रहेको छ सङ्गठनको उत्पादनशीलता बढाउने। दोस्रोमा रहेको छ सङ्गठनको उत्पादनशीलता बढाउने। तेस्रोमा रहेको छ कर्मचारी सन्तुष्टि र निष्ठा कायम गर्ने। कर्मचारी सन्तुष्टि र निष्ठा कायम गर्ने। अनि फोर्थमा रहेको छ सङ्गठनात्मक लक्ष्य पुरा गर्न सहयोग गर्ने। सङ्गठनात्मक लक्ष्य पुरा गर्न सहयोग गर्ने। अनि फोर्थमा रहेको छ प्रतिस्पर्धी वातावरणमा टिक्न मद्दत गर्ने। प्रतिस्पर्धी वातावरणमा टिक्न मद्दत गर्ने। यसको एचआरएमको इम्पोर्टेन्ट रहेको छ। मानव स्रोत व्यवस्थापनको आवश्यकता। मानव स्रोत व्यवस्थापनको आवश्यकता किन पर्दछ त? यो सन्दर्भमा हेर्दाखेरि सङ्गठनका कार्यहरू सम्पन्न गर्नका लागि योग्य र उपयुक्त जनशक्ति प्राप्त गर्न। सङ्गठनका कार्यहरू सम्पादन गर्नका लागि, सङ्गठनका कार्यहरू सम्पादन गर्नका लागि आवश्यक योग्य र उपयुक्त आवश्यक योग्य र उपयुक्त जनशक्ति प्राप्त गर्नु। नेक्स्टमा रहेको छ सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न, सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न सक्षम हुने गरी जनशक्तिको विकास गर्ने, जनशक्तिको विकास गर्ने। मानव स्रोत व्यवस्थापनका आवश्यकता रहेको छ। अनि नेक्स्ट टपिक यसको हामीले कुन यो पहिलो चाहिँ गरेको थियौँ। एकछिन मैले यता म कतैबाट कल आयो र ब्रेक लिनु पर्यो। यो पहिलो टपिक चाहिँ गरे जस्तो लाग्छ। त्यही पनि म मानव संसाधन व्यवस्थापनको आवश्यकता भन्ने टपिकबाट नै फेरि सुचारू गरिदिन्छु।
सङ्गठनका कार्यहरू सम्पन्न गर्नका लागि योग्य र उपयुक्त जनशक्ति प्राप्त गर्नु एचआरएमको आवश्यकता भनेको। सङ्गठनका कार्यहरू सम्पन्न गर्नका लागि योग्य र उपयुक्त जनशक्ति प्राप्त गर्नु। नेक्स्ट बुलेटमा रहेको छ सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न, सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न, सरी, सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न सक्षम हुने गरी जनशक्तिको क्षमता विकास गर्ने। लक्ष्य तथा उद्देश्य पुरा गर्न सक्षम हुने गरी जनशक्तिको क्षमता विकास गर्ने, जनशक्तिको क्षमता विकास गर्ने। नेक्स्टमा हेर्न, उपलब्ध जनशक्तिको अधिकतम अति उत्तम उपयोग सुनिश्चित गर्नु, उपयोग सुनिश्चित गर्नु। नेक्स्टमा जाऊ, जनशक्तिलाई कार्यप्रति उत्प्रेरित गर्ने वातावरण सिर्जना गर्नु। जनशक्तिलाई कार्यप्रति उत्प्रेरित गर्ने, जनशक्तिलाई कार्यप्रति उत्प्रेरित गर्ने वातावरण सिर्जना गर्नु, वातावरण सिर्जना गर्नु। कर्मचारीको आगमन र बहिर्गमन, कर्मचारीको आगमन र बहिर्गमन न्यूनतम हुने अवस्था कायम गर्ने। कर्मचारीको आगमन र बहिर्गमन न्यूनतम हुने अवस्था कायम गर्ने। नेक्स्टमा जाऊ, कार्यमा निरन्तरता सुनिश्चित गर्नु। यसको किन एचआरएमको किन आवश्यक छ भने कार्यमा निरन्तरता सुनिश्चित गर्नु। नेक्स्टमा रहेको छ जनशक्तिलाई उच्च स्तरको कार्य सम्पादनतर्फ, जनशक्तिलाई उच्च स्तरको कार्य सम्पादनतर्फ प्रेरित गर्नु, जनशक्तिलाई उच्च स्तरको कार्य सम्पादनतर्फ प्रेरित गर्नु। सङ्गठनका तोकिएका उद्देश्य र लक्ष्यहरू हासिल गर्नु। सङ्गठनका तोकिएका उद्देश्य र लक्ष्यहरू हासिल गर्नु। सङ्गठनका तोकिएका उद्देश्य र लक्ष्यहरू हासिल गर्नु। जनशक्तिलाई उच्च स्तरको कार्य सम्पादनतर्फ, जनशक्तिलाई उच्च स्तरको कार्य सम्पादनतर्फ प्रेरित गर्नु। यी त भए आवश्यकता। नेक्स्टमा जाऊ, मानव स्रोत व्यवस्थापनका आयाम वा पक्षहरू। मानव स्रोत व्यवस्थापनका आयाम वा पक्षहरू। मानव स्रोत व्यवस्थापनका पक्षहरू निश्चित विश्वव्यापी मानक अनुसार विभाजन नगरिए पनि सामान्यतया यसका प्रमुख पक्षहरूलाई यस प्रकार छन्। सामान्यतया यसका प्रमुख पक्षहरू यस प्रकार छन्। मानव स्रोत व्यवस्थापनका आयाम वा पक्षहरू। एकमा रहेको छ मानव स्रोत प्राप्ति। मानव स्रोत प्राप्ति। सङ्गठनका लागि योग्य, दक्ष र आवश्यक जनशक्ति भर्ना तथा छनौट गर्ने प्रक्रिया। सङ्गठनका लागि योग्य, दक्ष र आवश्यक जनशक्ति भर्ना तथा छनौट गर्ने प्रक्रिया। भर्ना तथा छनौट गर्ने प्रक्रिया। सङ्गठनका लागि योग्य तथा दक्ष आवश्यक जनशक्ति भर्ना तथा छनौट गर्ने प्रक्रिया। सङ्गठनका लागि योग्य, दक्ष र आवश्यक जनशक्ति भर्ना तथा छनौट गर्ने प्रक्रिया। मानव स्रोत प्राप्ति भनेको सङ्गठनको आवश्यकताका लागि योग्य, दक्ष जनशक्तिको भर्ना तथा छनौट गर्ने प्रक्रिया हो। नेक्स्टमा रहेको छ मानव स्रोतको विकास। यसको आयाम वा पक्षका दोस्रो बुँदा रहेको छ मानव स्रोतको विकास। मानव स्रोतको विकासमा कर्मचारीको सिप, ज्ञान र क्षमता अभिवृद्धि गर्न, कर्मचारीको सिप, ज्ञान र क्षमता अभिवृद्धि गर्न तालिम अभिमुखीकरण तथा व्यावसायिक विकासका अवसर उपलब्ध गराउने प्रक्रिया हो। व्यावसायिक विकासका अवसरहरू उपलब्ध गराउने प्रक्रिया हो। कर्मचारीको सिप, ज्ञान र क्षमता अभिवृद्धि गर्न तालिम अभिमुखीकरण, तालिम चाहिँ अभिमुखीकरण, तालिम पनि अभिमुखीकरण तथा व्यावसायिक विकासका अवसरहरू उपलब्ध गराउने प्रक्रिया हो। नेक्स्टमा रहेको छ मानव स्रोतको उपयोग। मानव स्रोतको उपयोग, मानव स्रोत उपयोग कसरी गर्ने? कर्मचारीलाई उचित स्थानमा योग्यता अनुसार जिम्मेवारी प्रदान गरे। मानव स्रोतको उपयोगमा कर्मचारीहरूलाई उचित स्थानमा योग्यता अनुसार जिम्मेवारी प्रदान गरी उपलब्ध स्रोतको अधिकतम उपयोग गर्ने प्रक्रिया। उपलब्ध स्रोतको अधिकतम उपयोग गर्ने प्रक्रिया हो। नेक्स्टमा रहेको छ कर्मचारीलाई उचित स्थानमा योग्यता अनुसार, कर्मचारीलाई उचित स्थानमा योग्यता अनुसार जिम्मेवारी प्रदान गरी उपलब्ध स्रोतको अधिकतम उपयोग गर्ने प्रक्रिया हो। उपयोग गर्ने प्रक्रिया हो। मानव स्रोतको सम्भार, मानव स्रोतको सम्भार, मेन्टेनेन्स अफ ह्युमन रिसोर्स। मानव स्रोतको सम्भार, मेन्टेनेन्स अफ ह्युमन रिसोर्स। कर्मचारीको प्रेरणा, सन्तुष्टि, सुरक्षा, स्वास्थ्य सुविधा तथा सङ्गठनसँगको दीर्घकालीन सम्बन्ध कायम राख्ने प्रक्रिया हो। मानव स्रोतको सम्भार भनेको के हो भने कर्मचारीको प्रेरणा, सन्तुष्टि, सुरक्षा, स्वास्थ्य सुविधा तथा सङ्गठनसँगको दीर्घकालीन सम्बन्ध कायम राख्ने प्रक्रिया हो। सङ्गठनसँगको दीर्घकालीन सम्बन्ध कायम राख्ने प्रक्रिया हो। नेक्स्टमा रहेको छ मानव स्रोतको प्राप्ति। नेक्स्टमा रहेको छ मानव स्रोतको प्राप्तिमा कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि योग्य, दक्ष, प्रतिबद्ध र आवश्यक उमेर समूहको जनशक्ति प्राप्त गर्नुपर्छ। कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नका लागि योग्य, दक्ष, प्रतिबद्ध र आवश्यक उमेर समूहको जनशक्ति प्राप्त गर्नुपर्दछ। आवश्यक उमेर समूहको जनशक्ति प्राप्त गर्नुपर्दछ। नेक्स्टमा रहेको छ यो प्रक्रिया सङ्गठनको आवश्यकता, कानुनी अवस्था तथा नीतिहरूको आधारमा सम्पन्न गरिन्छ। यो प्रक्रिया सङ्गठनको आवश्यकता, कानुनी व्यवस्था तथा नीतिहरूको आधारमा सम्पन्न गरिन्छ। सङ्गठनको आवश्यकता, कानुनी व्यवस्था तथा नीतिहरूको आधारमा मात्र सम्पन्न गरिन्छ। यी त भए एचआरएमका आयामहरू। एचआरएमका आयामहरू सर एकपटक बुलेटहरू हेर्नुहोस्। मानव स्रोत व्यवस्थापनका आयाम पक्षहरूमा मानव स्रोतको प्राप्ति गर्ने, मानव स्रोतको विकास गर्ने, मानव स्रोतको उपयोग गर्ने अनि मानव स्रोतको सम्भार गर्ने। यो पनि धेरै पटक सोधिसकेको इक्जाममा, यो इक्जामको लागि पनि एकदम धेरै महत्त्वपूर्ण रहेको छ। मानव स्रोत व्यवस्थापनका आयामहरू के के हुन् वा कुन कुन हुन्, प्रक्रियागत रूपमा भन्छ, यसलाई 1 2 3 4 गर्दै भन्नुपर्छ। यो चाहिँ के हुन्छ भने मानव स्रोतको प्राप्ति सबभन्दा पहिले प्राप्ति हुन्छ, त्यसपछि मानव स्रोतको विकास हुन्छ, दोस्रोमा विकास हुन्छ, तेस्रोमा उपयोग हुन्छ, चौथोमा सम्भार हुन्छ भन्ने कुरा हामीले अवगत हुनुपर्छ हामीलाई। कमा रहेको छ मानव स्रोतको प्राप्ति, मानव स्रोतको सम्भारको कमा रहेको छ मानव स्रोतको प्राप्ति। कुनै पनि सङ्गठनको आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि योग्य, दक्ष, प्रतिबद्ध र आवश्यक उमेर समूहको जनशक्तिको प्राप्ति गर्नुपर्दछ वा गर्नुपर्छ। यो प्रक्रिया सङ्गठनको आवश्यकता, कानुनी व्यवस्था तथा नीतिहरूको आधारमा सम्पन्न गरिन्छ। यो प्रक्रिया सङ्गठनको आवश्यकता, कानुनी व्यवस्था तथा नीतिहरूको आधारमा सम्पन्न गरिन्छ। यस अन्तर्गत मुख्यतया भर्ना र छनौटका प्रक्रियाहरू पर्दछन्। यस अन्तर्गत मुख्यतया भर्ना र छनौट प्रक्रियाहरू पर्दछन्। कुनमा भन्नुहुन्छ भने मानव स्रोतको प्राप्तिमा पहिलो प्राप्तिमा मानव स्रोतको प्राप्तिको पहिलो के पर्छ? भर्ना तथा छनौट पर्ने गर्दछन्।
भर्ना एक नम्बर रहेको छ भर्ना। भर्ना भन्नाले सङ्गठनलाई आवश्यक पर्ने, कर्मचारी पूर्तिका लागि योग्य उम्मेदवारहरूको खोजी गर्ने तथा उनीहरूलाई दरखास्त दिन आकर्षित गर्ने प्रक्रिया हो। उनीहरूलाई दरखास्त दिन आकर्षित गर्ने प्रक्रिया हो। भर्नाको मुख्य उद्देश्य भनेको योग्य उम्मेदवारहरूको पर्याप्त सङ्ख्या प्रस्तुत गर्नु हो। भर्नाको मुख्य उद्देश्य भनेको योग्य उम्मेदवारहरूको पर्याप्त सङ्ख्या प्रस्तुत गर्नु हो। नेक्स्टमा रहेको छ दरखास्त, एप्लिकेसन। दर्ता भएपछि, दरखास्त भएपछि वा दर्ता भएपछि भर्ना प्रक्रिया पुरा भएको मानिन्छ। भर्ना प्रक्रिया पुरा भएको मानिन्छ। भर्नाका दुई धारणा हुन्छन्, सकारात्मक भर्नाको धारणा र नकारात्मक भर्ना। भर्नाका दुई धारणामा सकारात्मक भर्ना भनेपछि यो प्रत्यक्ष प्रक्रिया हो। यो प्रत्यक्ष प्रक्रिया हो। यसमा सङ्गठनले जनशक्तिका स्रोतसम्म पुगेर, यो प्रत्यक्ष प्रक्रिया हो। यो प्रत्यक्ष प्रक्रिया हो। यसमा सङ्गठनले जनशक्तिका स्रोतसम्म पुगेर योग्य उम्मेदवारहरूलाई प्रतिस्पर्धामा सहभागी हुन आकर्षित गर्दछ। यो उम्मेदवार बढी सङ्ख्यामा आएमा, यो उम्मेदवारहरू बढी सङ्ख्यामा आएका उत्कृष्ट कर्मचारीको छनौट गर्न सजिलो हुन्छ भन्ने मान्यता राख्दछ। हो, सकारात्मक भन्नाले चाहिँ यो प्रत्यक्ष प्रक्रिया हो। यसमा सङ्गठनले जनशक्तिका स्रोतसम्म पुगेर योग्य उम्मेदवारहरूलाई प्रतिस्पर्धामा सहभागी हुन आकर्षित गर्दछ। प्रतिस्पर्धामा सहभागी हुन आकर्षित गर्दछ। यो योग्य उम्मेदवार बढी सङ्ख्यामा आएमा, योग्यताहरू बढी सङ्ख्यामा आएमा उत्कृष्ट कर्मचारी छनौट गर्न सजिलो हुन्छ भन्ने मान्यता रहन्छ। सकारात्मकबाट भने नकारात्मक भर्नामा हेरौँ त। यसलाई अप्रत्यक्ष भर्ना पनि भनिन्छ। नकारात्मक भर्नामा यसलाई अप्रत्यक्ष भर्ना पनि भनिन्छ। संसारमा सङ्गठनले रिक्त पदको विज्ञापन गर्दछ। संसारमा यसलाई अप्रत्यक्ष भर्ना पनि भनिन्छ। सङ्गठनमा चाहिँ रिक्त पदको विज्ञापन गर्दछ, जसमा इच्छुक र योग्य उम्मेदवारहरूले तोकिएको समयभित्र दरखास्त दिन सक्दछन्। प्राप्त दरखास्तलाई मात्र छनौट प्रक्रियामा लगिन्छ। नकारात्मक भर्नामा चाहिँ कस्तो भन्यो भने यसलाई प्रत्यक्ष भर्ना पनि भनिन्छ। यसमा सङ्गठनले रिक्त पदको लागि विज्ञापन गर्दछ, जसमा इच्छुक र योग्य उम्मेदवारहरूले तोकिएको समयभित्र दस्ताखत दिन सक्दछन्। प्राप्त दस्ताखतलाई मात्रै छनौट प्रक्रियामा लगिन्छ। जति प्राप्त गरे हुन्छ दस्ताखत, त्यसैलाई मात्र छनौट प्रक्रियामा लगिन्छ। यो चाहिँ नकारात्मक भर्ना भयो। अब हेरौँ छनौट। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई कस्तो भिडियो आवश्यक पर्दछ कमेन्ट गर्नुहोला। हजुरहरूको चाहना बमोजिमका म भिडियोहरू लिएर उपस्थित हुनेछु। हजुरहरूले जुन भिडियोको माग गर्नुहुन्छ, जुन टपिकको माग गर्नुहुनेछ, त्यसै टपिकलाई नै लिएर म उपस्थित हुनेछु भन्दै हजुरहरूले चाहिँ मेरो च्यानलमा सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला प्लिज। जतिजनाले मेरो च्यानल भिजिट गर्नुहुन्छ सब्स्क्राइब चाहिँ गरिदिनु होला है। हजुरहरूलाई सङ्गठित संस्थाको लागि काम दिन्छ मेरो च्यानलले। रेफरेन्सको रूपमा भिडियोहरू हजुरहरूले पाउन सक्नुहुनेछ। अनि हजुरहरूको लागि ब्याङ्किङको एनबिएल, आरबिबी, एडिबिएल र एनआरबीको लागि हजुरहरूले विशेष रेफरेन्स नोटहरू, भिडियोजहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि भए पनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि मेरो केही कमी, कमजोरी र गल्ती छ भने हजुरहरूले औलाइदिनुहोला भन्ने आशा गरेकी छु। नेक्स्ट टपिक हेरौँ, छनौट। छनौट भन्नाले भर्ना प्रक्रिया मार्फत, छनौट भन्नाले भर्ना प्रक्रिया मार्फत आएका उम्मेदवारहरूबाट, छनौट भन्नाले भर्ना प्रक्रिया मार्फत आएका उम्मेदवारहरूमध्येबाट सबैभन्दा योग्य व्यक्तिलाई रोज्ने प्रक्रिया हो। छनौट भन्नाले भर्ना प्रक्रिया मार्फत आएका उम्मेदवारहरूबाट सबैभन्दा योग्य व्यक्तिलाई रोज्ने प्रक्रिया हो। सङ्गठनको कार्यक्षमता र सफलता कर्मचारीको क्षमता, दक्षता र कुशलतामा निर्भर रहने भएकोले छनौट प्रक्रिया वैज्ञानिक, निष्पक्ष र वस्तुगत हुनुपर्दछ। सङ्गठनको कार्यक्षमता र सफलता कर्मचारीको क्षमता, दक्षता र कुशलतामा निर्भर रहने भएकोले, क्षमता, दक्षता र कुशलतामा निर्भर रहने भएकोले छनौट प्रक्रिया वैज्ञानिक, निष्पक्ष र वस्तुगत हुनुपर्दछ। नेक्स्टमा हेरौँ, व्यवहारमा प्रयोग गरिने छनौटका सामान्य तरिकाहरू। व्यवहारमा चाहिँ कुन कुन छनौट तरिकाहरू प्रयोग गरिन्छ व्यवहारमा भन्दाखेरि लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता हो। लिखित परीक्षा प्रयोग गरिन्छ। लिखित परीक्षा जुन हामीलाई लोकसेवाले लिने गर्छ, प्रयोगात्मक पनि लिने गर्छ अनि अन्तर्वार्ता पनि लिने गर्छ र लास्टमा नियुक्ति गर्ने गर्छ। यो लिखित अनि प्रयोगात्मक, अन्तर्वार्ता यी तीनवटै परीक्षा गराएर जो मेरिट लिस्टमा पर्छ, मेरिट लिस्टको फर्स्टमा परेकोलाई फर्स्ट, सेकेन्ड या अब कतिसम्मको डिमान्ड छ त्यसैको आधारमा लोकसेवाले सिलेक्ट गर्ने गर्दछ। यो पनि इक्जाममा सोधिराखेको हुन्छ है साथीहरू, हजुरहरूले यो सङ्गठित संस्थाको लागि पनि यो इम्पोर्टेन्ट नै छ। यो ब्याङ्कमा सोधिराखेको प्रश्न हो धेरै पटक। एचआरएमका जुन मैले अघि न हजुरलाई जुन अघि न माथि भनिदिएको थिएँ प्राप्ति सम्बन्धी, त्यो पनि सोध्छ र यो छनौट सम्बन्धीको यो पनि सोध्छ। अनि छनौटका विधिहरू, छनौटको विधिहरूमा साथीहरू व्यवहारमा प्रयोग गरिने छनौटका विधिहरू, छनौटका विधिहरूमा कुन कुन विधि छन् त? छनौटका विधिहरूमा छनौट प्रक्रियामा इतिहासका विभिन्न समयमा प्रयोग भएका तरिका यस प्रकार रहेका छन्। छनौट प्रक्रियामा इतिहासका विभिन्न समयमा प्रयोग भएका तरिकाहरू यस प्रकार छन्। बोल वा ठेक्का प्रथा, बोल वा ठेक्का प्रथा एकमा रहेको छ। कर्मचारी छनौट गर्दा पदलाई लिलामी वा बोल प्रणाली मार्फत, लिलामी वा बोल प्रणाली मार्फत दिने विधि हो। बोल प्रणाली मार्फत दिने विधि हो। अनि संरक्षण प्रथामा उच्च पदाधिकारी वा प्रभावशाली व्यक्तिको सिफारिस वा संरक्षणका आधारमा नियुक्त गर्ने प्रणाली हो। उच्च पदाधिकारी वा प्रभावशाली व्यक्तिको सिफारिस वा संरक्षणका आधारमा नियुक्त गर्ने प्रणाली हो। प्रभावशाली व्यक्तिको सिफारिसमा भन्ने कुरा संरक्षण प्रथा। अनि लुट प्रणाली चाहिँ सत्तामा पुगेका दल वा नेताले, लुट प्रणाली चाहिँ सत्तामा पुगेका दल वा नेताले आफ्ना समर्थकलाई पुरस्कार स्वरूप सरकारी पदमा नियुक्ति गर्ने तरिका पनि हो। सत्तामा पुगेका दल वा नेताले आफ्ना समर्थकलाई पुरस्कार स्वरूप सरकारी पदमा नियुक्त गर्ने तरिका पनि हो। नेक्स्टमा रहेको छ योग्यता प्रणाली। योग्यता प्रणाली भनेको मेरिट सिस्टम, जुन हाम्रो लोकसेवाले लिने गर्दछ। योग्यता प्रणालीमा लिखित, मौखिक वा अन्य निष्पक्ष प्रतिस्पर्धात्मक परीक्षा मार्फत, लिखित, मौखिक वा अन्य निष्पक्ष प्रतिस्पर्धात्मक परीक्षा मार्फत योग्य उम्मेदवारलाई छनौट गर्ने आधुनिक प्रणाली हो। छनौट गर्ने आधुनिक प्रणाली हो। छनौट गर्ने आधुनिक प्रणाली हो। हजुरहरूलाई अवगत नै छ, यो छनौटका विधिमध्ये नेपालमा सबभन्दा धेरै चलन चल्तीमा रहेको भनेको लुट प्रणाली हो, जुन सत्तामा पुगेका दल वा नेता अनि तलतिरका झोले बनौटाहरूले पुरस्कार स्वरूप सरकारी पदमा नियुक्ति गर्ने तरिका अनि उनीहरूको पावर लाग्ने अनि पावर लागेपछि जब पाउन पनि गाह्रो, कतिपय पढेलेखेका मान्छेहरू पनि बेरोजगार नै छन् अनि प्रशस्त मात्रामा जागिर पाइँदैन, पावर लगाउनु पर्छ, नेताको पछि पछि हिँड्नुपर्छ, झोले भएर हिँड्नुपर्छ, अनि मात्र उनीहरूले जागिर दिन्छन् भन्ने यो हाम्रो चाहिँ प्रत्यक्ष आँखाले देखेका घटनाहरू भनौँ न त। संरक्षण प्रथा, यो संरक्षण प्रथा पनि एकदम धेरै चलेछ। लुट प्रणाली र संरक्षण प्रथा सबभन्दा धेरै चलेको भनेको उच्च पदाधिकारी वा प्रभावकारी, जुन प्रभावशाली शक्तिको सिफारिस वा संरक्षणको आधारमा नियुक्त गर्ने प्रणाली। यो चाहिँ सरकारी विद्यालयहरूमा एकदम धेरै ह्याबी भनौँ न त, एकदम यो चलन चल्तीमा रहेको छ। यस्तै हो साथीहरू। अनि यो संरक्षण प्रथा भन्ने पनि एकदम धेरै चलेको छ। यसले पनि सामान्य राजनीतिक दलका व्यक्तिहरू जस्तै कि अध्यक्ष, वडा अध्यक्षको जस्तो अब ठुलो ठुलो पोस्टमा भएको त हुने भएको अध्यक्ष, वडा अध्यक्ष, वडा अध्यक्षभन्दा पछाडि पछाडिका तिनी झुन्डिएर हिँड्ने झोलेहरू, तिनीहरूले समेत अब पढ्नु पर्दैन, उनीहरूले स्वत जागिर पाइहाल्छन्। पछि पछि हिँड्दा हिँड्दा अब उनीहरूले आफन्ती रिलेटिभ्सहरूले चाहिँ इक्जाम गराएको जस्तो गर्यो, इक्जाम गरायो अनि पैसा खाने कि अब के गर्ने हो, ट्याक्क उनीहरूको कसलाई निकाल्ने भन्ने नाम छुट्टै नै हुन्छ। अनि यता परीक्षा लिएर चाहिँ प्रक्रिया पुरा गर्यो अनि खाली पेज भए पनि भइहाल्छ तिनीहरूलाई, अनि सिलेक्ट गरिहाल्छ उनीहरूलाई। अब खास हाम्रो यो नेपालको सन्दर्भमा हेर्दाखेरि योग्य दक्ष जनशक्ति चाहिएको होइन कि उनीहरूले भनेको आफूले भनेको मान्ने, जे भन्यो त्यही गर्ने, जे जे हजुर गर्ने, अब यस्तो टाइपको खोज्छन्, राख्छन्। अहिले हाम्रो सरकारी स्कुलको नतिजा हेर्नुपर्दा हजुरहरूले देख्न सक्नुहुन्छ कति पर्सेन्ट पास हुन्छन्।
कोही स्कुलले एकजना पास गर्छ, कोही स्कुलबाट 5जना पास हुन्छ, कोही स्कुलबाट 10जना पास हुन्छ। कम्तीमा पनि 50जना विद्यार्थीमध्ये एकदम धेरै भनेको 20जना पास गराउँछ। अनि बुटवलको कालिका मानव विज्ञान भन्ने विद्यालय छ, सरकारी विद्यालय, त्यो चाहिँ नेपालकै उत्कृष्ट विद्यालय हो। सरकारी विद्यालयमध्ये त्यो चाहिँ एकदम राम्रो विद्यालय हो। त्यसमा चाहिँ पढाइ राम्रो हुन्छ, यस्तो राजनीतिज्ञ लाग्दैन। त्योमा चाहिँ विद्यार्थीहरू पनि सबै कति ट्यालेन्ट हुन्छन्, नतिजा पनि कस्तो राम्रो। सरकारी विद्यालयमध्ये सबभन्दा धेरै राम्रो नतिजा भनेकै कालिकाले निकालेको हुन्छ। हजुरहरूलाई थाहा छँदैछ। यो हजुरहरूलाई थाहा छँदैछ, जब एसएलसीको नतिजा आउँछ, जब प्लस टूको नतिजा आउँछ, अब त्यो बेला त हजुरहरूलाई अब एउटा देशमा नै तहल्का मच्चेको जस्तो हुन्छ नि त। यतिजना फेल यतिजना पास भयो भन्यो भने कुन विद्यालय धेरै लियो भन्ने बेलामा त्यो मैले भनिराख्नु पर्ने पनि हुँदैन। हजुरहरूलाई पनि त्यो न्युजहरू अब थाहा पाइसक्नुहुन्छ सबै कुरा। अनि त्यसपछि प्राइभेट क्षेत्रतिरका विद्यार्थीहरू कति पास भएका हुन्छन्, कुनै बोर्डिङहरूले त 100% विद्यार्थी पास गराएको हुन्छन् भने कुनैले 50% भए पनि पास गराएको हुन्छन्। जे होस् प्राइभेट क्षेत्रको चाहिँ नतिजा एकदम धेरै राम्रो रहेको छ। त्यसैले गर्दा हरेक व्यक्तिहरूले आफ्नो छोराछोरीलाई सरकारी भन्दा पनि प्राइभेटमा पढाउनु पाए हुन्थ्यो, करियर राम्रो हुन्थ्यो भन्ने सोच्छन्। सबैलाई त्यति पैसाले पनि सपोर्ट गर्दैन, पहुँच हुँदैन, दुर्गम क्षेत्रतिर बसोबास गर्नेहरूलाई धेरै सास्ती हुन्छ। यो नेपालको वर्तमान समस्या भनेको यिनै हुन् साथीहरू। यो यिनै पनि इक्जाममा धेरै सोधिराखेको हुन्छ, भर्ना छनौट, भर्ना कसरी गर्ने, छनौट कसरी गर्ने भन्ने कुरा। अनि हाम्रो देश नेपालमा चाहिँ त्यो अघि नै मैले जुन भने हजुरहरूलाई लुट प्रणाली र संरक्षण प्रणाली एकदम हेभी प्रचलनमा छ भन्ने कुरा। र दोस्रोमा रहेको छ योग्यता प्रणाली। हाम्रोमा चाहिँ लोकसेवा आयोगले लिने परीक्षाहरू चाहिँ एकदम शुद्ध हुन्छ। त्यसमा चाहिँ कुनै पनि पावर सावर ज्याक स्याक केही पनि लाग्दैन, कुनै लुट धन्दा हुँदैन। त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा हजुरहरू सबैलाई थाहा छ होला। त्यसैले नै हजुरहरू सबैजना लोकसेवा पढ्ने लोकसेवा पढ्ने भन्दै सेफ करियर राम्रो हुन्छ, जुन पावर नभएको मान्छेले पनि पढ्यो भने नाम निकाल्न सक्छ भन्ने उद्देश्यको साथ हजुरहरू पनि त्यही उद्देश्य लिएरै लाग्नु भएको होला। लाग्नुहोस्, राम्रो छ। यतातिर चाहिँ कुनै पावर सावर लाग्दैन। आफ्नो क्षमता र बुद्धि विवेकले भ्याएसम्म यतैतिर सक्सेस हुन सक्नुभयो भने लाइफमा एकदम धेरै राम्रो हुन्छ भन्न चाहन्छु हजुरहरूलाई। नेक्स्टमा लागौँ, नियुक्तितर्फ लागौँ। कर्मचारीको छनौट भइसकेपछि उनलाई सङ्गठनमा औपचारिक रूपमा काममा प्रवेश गराउन नियुक्ति पत्र दिइन्छ। कर्मचारीको छनौट भइसकेपछि उनलाई सङ्गठनमा औपचारिक रूपमा काममा प्रवेश गराउन नियुक्ति पत्र दिइन्छ। हो त, काममा प्रवेश गराउनका लागि नियुक्ति पत्र दिइन्छ। अनि नेपालमा निजामती सेवाको नियुक्ति प्रक्रिया। नेपालमा चाहिँ निजामती सेवाको नियुक्ति प्रक्रिया भनेपछि खुल्ला वा आन्तरिक प्रतियोगिताबाट पूर्ति हुने पदमा, खुल्ला वा आन्तरिक प्रतियोगिताबाट पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिस अनुसार मात्र नियुक्ति हुन्छ। खुल्ला वा आन्तरिक प्रतियोगिताबाट पूर्ति हुने पदमा चाहिँ लोकसेवा आयोगको सिफारिस अनुसार मात्र नियुक्ति हुन्छ। नेक्स्टमा जाऊ, राजपत्राङ्कित पदहरूमा नेपाल सरकारले नियुक्ति गर्दछ र सो नियुक्तिको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिन्छ। नेक्स्टमा जाऊ, राजपत्र अङ्कित पदहरूमा सम्बन्धित विभागीय प्रमुखले नियुक्ति गर्ने अधिकार पाउँदछ। राजपत्र अङ्कित पदहरूमा सम्बन्धित विभागीय प्रमुखले नियुक्ति गर्ने अधिकार पाउँदछ।
राजपत्र अङ्कित पदहरूमा सम्बन्धित विभागीय प्रमुखले नियुक्ति गर्ने अधिकार पाउँदछन्। यो त भयो नियुक्ति सम्बन्धी। अब हेरौँ मानव स्रोतको विकास। मानव स्रोतको विकासमा मानव स्रोत व्यवस्थापनका विभिन्न आयाममध्ये मानव स्रोतको विकास एक महत्त्वपूर्ण पक्ष हो। मानव स्रोत व्यवस्थापनका विभिन्न आयाममध्ये मानव स्रोतको विकास एक महत्त्वपूर्ण पक्ष हो। मानव स्रोत सङ्गठनको लागि केवल एउटा तत्त्व मात्र नभई अन्य सबै तत्त्वहरूको परिचालनकर्ता पनि भएकोले यसलाई डबल एजेड सोर्ड पनि, दुई धाराको हतियार पनि भनिन्छ। मानव स्रोत विकास भन्नाले सङ्गठनको आवश्यकता र माग अनुसार मानव स्रोतको विकास भन्नाले सङ्गठनको आवश्यकता र माग अनुसार कर्मचारीको ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धि गर्ने प्रक्रिया बुझिन्छ। मानव स्रोत विकास भन्नाले सङ्गठनको आवश्यकता र माग अनुसार कर्मचारीको ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धि गर्ने प्रक्रिया बुझिन्छ। नेक्स्टमा जाउँ। HRD is a value of adding an organization through peoples. अर्थात् मानव स्रोत विकासले मानिसहरू मार्फत सङ्गठनलाई मूल्य अभिवृद्धि गर्दछ। अर्थात् मानव स्रोत विकासले मानिसहरू मार्फत सङ्गठनलाई मूल्य अभिवृद्धि गर्दछ, मूल्य अभिवृद्धि गर्दछ। मानव स्रोत विकासका प्रमुख तरिकाहरू। मानव स्रोत विकासका प्रमुख तरिकाहरूमा तालिम। मानव स्रोत विकासका प्रमुख तरिकाहरूमा तालिम। तालिम भनेको कर्मचारीहरूलाई आवश्यक मानव स्रोत विकासका प्रमुख तरिका। मानव स्रोत विकासका प्रमुख तरिका के के तरिका छ त? मानव स्रोत विकासका प्रमुख तरिकाहरूमा तालिम, एकमा रहेको छ तालिम। कर्मचारीलाई आवश्यक ज्ञान, सिप र दक्षता प्रदान गर्ने। कर्मचारीलाई आवश्यक ज्ञान, सिप र दक्षता प्रदान गर्ने। कार्य सम्पादन विकास तथा मूल्याङ्कन। कार्य सम्पादन विकास तथा मूल्याङ्कन। कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गरे, कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गरे सुधारका उपायहरू अवलम्बन गर्ने, सुधारका उपायहरू अवलम्बन गर्ने। कार्य सम्पादनको मूल्याङ्कन गरे अनि सुधार गर्नुपर्ने हुन्छ नि त, कतिपय कुराहरू सुधार गर्नुपर्ने हुन्छ, कर्मचारी पर्फेक्ट त हुँदैन, त्यसको लागि सुधार गर्ने उपायहरू अवलम्बन गर्ने। नेक्स्टमा रहेको छ, अर्को तरिका रहेको छ क्षमता विकास अभ्यास। क्षमता विकास अभ्यास। भविष्यमा ठुला जिम्मेवारी वहन गर्न, भविष्यमा ठुला जिम्मेवारी वहन गर्न सक्षम बनाउने गतिविधि। भविष्यमा ठुला जिम्मेवारी वहन गर्न सक्षम बनाउने गतिविधि। सञ्चार नीति, कम्युनिकेसन पोलिसी। संस्थाभित्र सूचना आदान प्रदानलाई प्रभावकारी बनाउने। संस्थाभित्र सूचना आदान प्रदानलाई प्रभावकारी बनाउने। संस्थाभित्र सूचना आदान प्रदानलाई प्रभावकारी बनाउने। संस्थाभित्र सूचना आदान प्रदानलाई चाहिँ प्रभावकारी बनाउने। यसमा रहेको छ वृद्धि विकासका अवसर। वृद्धि विकासका अवसरमा कर्मचारीलाई पदोन्नति, स्थानान्तरण, तालिम तथा दीर्घकालीन विकासका अवसर दिने। वृद्धि विकासका अवसरमा कर्मचारीहरूलाई पदोन्नति, स्थानान्तरण, तालिम तथा दीर्घकालीन विकासका अवसर दिने। दीर्घकालीन विकासका अवसर दिने। पुरस्कार तथा दण्ड। पुरस्कार तथा दण्ड।
उत्कृष्ट कार्य सम्पादनलाई प्रोत्साहन गर्न र कर्मचारीलाई सच्याउने। पुरस्कार तथा दण्डमा उत्कृष्ट कार्य सम्पादनलाई प्रोत्साहन गर्ने र कमजोरीलाई सच्याउने। अब पुरस्कारहरू नगद पनि हुनसक्छ, कुनै अब के भनौँ, पुरस्कार प्रायः के हुन्छ, नगद पनि हुनसक्छ, कुनै प्रडक्टहरू अब जसरी हुन्छ त्यसलाई उत्प्रेरणा बढाउने, एउटा हौसला बढाउने नै त हो पुरस्कार दिएर। अनि वृद्धि विकासमा चाहिँ पदोन्नति गर्ने गरिन्छ, स्थानान्तरण गर्ने गरिन्छ, अनि तालिमहरू दिने गरिन्छ। दीर्घकालीन रूपमा जुन विकासको अवसरहरू हुन्छ, दीर्घकालीनको अवसरहरू, त्यस्तो अवसरहरू दिएमा त्यो चाहिँ वृद्धि विकासको अवसर भनिन्छ। अनि वृद्धि विकासको अवसरमा चाहिँ पढ्न पाउने व्यवस्था पनि हुन्छ। बाहिर देशमा गएर वा नेपालमै भए पनि यदि पढ्न इच्छुक हुन्छन् भने करियर डेभलपमेन्टको पढ्न पाउने व्यवस्था पनि दिन्छ। अनि ऊ आफैले पढाउने व्यवस्था गर्छ। यसका अतिरिक्त चाहिँ अरू के हुन्छ भने, यसका अतिरिक्तमा अरू के हुन्छ भने विभिन्न भौगोलिक क्षेत्रमा काम गर्ने अवसर प्रदान गर्ने। गुड। विभिन्न भौगोलिक क्षेत्रमा चाहिँ काम गर्ने अवसरहरू प्रदान गर्ने। सहभागितात्मक निर्णय प्रक्रियामा संलग्न गराउने। सहभागितात्मक निर्णय प्रक्रियालाई संलग्न गराउने। नेक्स्टमा जाऊ। नेक्स्टमा जाऊ मानव स्रोतको उपयोग। मानव स्रोतको उपयोगमा जाँदाखेरि कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानव स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्नु अनिवार्य हुन्छ। परिचालन गर्नु मानव स्रोतको उपयोगमा चाहिँ कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानव स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्नु अनिवार्य हुन्छ। मानव स्रोत अरू सबै साधनको परिचालनकर्ता भएकोले यसको उचित उपयोगलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मानव स्रोत अरू सबै स्रोत साधनहरूको परिचालनकर्ता भएकोले यसको उचित उपयोगलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ, अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मानव स्रोतको उपयोग अन्तर्गतका प्रमुख पक्षहरू। मानव स्रोतको उपयोग अन्तर्गतका प्रमुख पक्षहरूमा उपयुक्त पदस्थापना तथा सरुवा, उपयुक्त पदस्थापना तथा सरुवा गर्ने। मानव स्रोतको उपयोग अन्तर्गतका प्रमुख पक्षहरूमा चाहिँ उपयुक्त पदस्थापना तथा सरुवा, योग्यता अनुसार कर्मचारीलाई उपयुक्त स्थानमा जिम्मेवार दिने, योग्यता अनुसार कर्मचारीलाई उपयुक्त स्थानमा जिम्मेवार दिने, स्पष्ट कार्यविधि। दोस्रोमा रहेको छ स्पष्ट कार्यविधि। प्रत्येक पद र जिम्मेवारीलाई स्पष्ट रूपमा तोक्ने। गुड। प्रत्येक पद र जिम्मेवारीहरू चाहिँ स्पष्ट रूपमा तोक्ने गर्नुपर्दछ। तेस्रो पक्ष रहेको छ कार्य पुष्टिकरण। कार्य पुष्टिकरण भनेको कर्मचारीहरूको दक्षता अनुसार जिम्मेवारी पुष्टि गर्ने, कर्मचारीहरूको दक्षता अनुसार जिम्मेवारी चाहिँ पुष्टि गर्ने। पाँचमा रहेको छ सहभागितात्मक व्यवस्थापन। सहभागितात्मक व्यवस्थापन निर्णय प्रक्रियामा कर्मचारीको सहभागिता सुनिश्चित गर्नुपर्दछ। निर्णय लिने क्रममा कर्मचारीहरूको सहभागिता लिएमा उनीहरू एकदम खुसी हुने गर्छन् र अर्गनाइजेसनको उद्देश्य पनि छिटै पुरा हुन्छ, किनभने उनीहरूलाई धेरै कुरा थाहा हुन्छ नि त, के कुराको कमी कमजोरीहरू छ भन्ने कुरा उनीहरू पनि थाहा हुन्छ। अनि त्यो सबै कर्मचारीलाई इन्भल्भ गराउँदा चाहिँ अर्गनाइजेसनको प्रब्लम सल्भ हुनमा धेरै सहयोग गर्दछ। नेक्स्टमा रहेको छ मानव स्रोतको सम्भार। मानव स्रोतको सम्भारमा मानव स्रोतको सम्भारमा मानव स्रोतको प्राप्ति, विकास र उपयोगपछि, मानव स्रोतको प्राप्ति, विकास र उपयोगपछि सङ्गठनले आफ्ना कर्मचारीहरूलाई दीर्घकालीन रूपमा सन्तुष्ट, प्रेरित र सङ्गठनसँग आबद्ध गर्नुपर्दछ, आबद्ध राख्नुपर्दछ। मानव स्रोतको प्राप्ति, विकास र उपयोगपछि सङ्गठनले चाहिँ आफ्ना कर्मचारीहरूलाई दीर्घकालीन रूपमा सन्तुष्ट, प्रेरित र सङ्गठनसँग आबद्ध राख्नुपर्छ। यसलाई नै मानव स्रोत सम्भार भनिन्छ। यसलाई नै मानव स्रोत सम्भार भनिन्छ। मानव स्रोत सम्भारको उद्देश्य सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई स्थिरता, सन्तुष्टि, सुरक्षा र प्रेरणा प्रदान गर्नु हो। मानव स्रोत सम्भारको उद्देश्य भनेको सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई स्थिरता, सन्तुष्टि, स्थिरता पनि अनि सन्तुष्टि पनि, सुरक्षा र प्रेरणा प्रदान गर्नु हो। मानव स्रोत सम्भार अन्तर्गतका प्रमुख पक्षहरू। मानव स्रोत सम्भार अन्तर्गतका प्रमुख पक्षहरूमा उचित प्रतिफल र सुविधा। उचित प्रतिफल र सुविधा भनेको कर्मचारीलाई न्यायोचित तलब, भत्ता, बोनस, बिमा आदि उपलब्ध गराउने रहेको छ। सम्भार अन्तर्गत चाहिँ न्यायोचित प्रतिफल र सुविधा भन्नेमा कर्मचारीलाई न्यायोचित तलब, न्याय हुने गरिकाले तलब अनि भत्ता, बोनस, बिमा आदि उपलब्ध गराउने। दोस्रोमा रहेको छ स्वास्थ्य सुरक्षा र कल्याण। स्वास्थ्य सुरक्षा र कल्याण, सुरक्षित कार्य वातावरण, स्वास्थ्य सेवा, विश्वास, विश्राम सुविधा उपलब्ध गराउने। प्रेरणा र मनोबल, कर्मचारीहरूलाई उच्च मनोबलका साथ काम गर्न प्रोत्साहित गर्ने। प्रेरणा र मनोबल भनेपछि कर्मचारीहरूलाई उच्च मनोबल, उत्प्रेरणाका साथ काम गर्न प्रोत्साहित गर्ने। यसमा रहेको छ श्रम सम्बन्ध व्यवस्थापन। प्रबन्धक र कर्मचारीबीच सौहार्दपूर्ण सम्बन्ध कायम राख्ने। प्रबन्धक र कर्मचारीबीच सौहार्दपूर्ण सम्बन्ध कायम गर्ने। समान अवसर, इक्वल अपर्च्युनिटी, पदोन्नति, तालिम र विकासका अवसरमा, पदोन्नति, तालिम र विकासका अवसरमा निष्पक्षता कायम गर्ने। सन्तुष्टि र निष्ठा, कर्मचारीलाई सङ्गठनसँग दीर्घकालीन रूपमा जोडिराख्ने वातावरण सिर्जना गर्ने। कर्मचारीलाई सङ्गठनसँग दीर्घकालीन रूपमा जोडिराख्ने वातावरण सिर्जना गर्ने। आजको भिडियो यही अन्त्य गरौँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो म यही अन्त्य गर्न चाहन्छु। Okay, bye.